के शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पार्टी सभापतिबाट हट्नुहुन्छ होला त? के नेपाली काङ्ग्रेसले अब नयाँ सभापति र नयाँ नेतृत्व पाउँछ होला त? काठमाडौँमा यति बेला कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ र यो महाधिवेशनमा नेताहरू खास गरी गगन थापा र विश्वप्रकाश शर्माको भाषण र त्यहाँको माहौल हेर्दाखेरि कङ्ग्रेस नेतृत्व परिवर्तनको सङ्घारमा पुगेको सङ्केत आउँछ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
खास गरी अस्ति भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनपछि पुराना पार्टीहरूमा पनि शुद्धिकरण हुनुपर्छ, पुराना नेताहरू हट्नुपर्छ र नयाँहरूले नेतृत्व गर्नुपर्छ भन्ने आवाज बुलन्द भएको थियो र हिजोको महाधिवेशनमा जेनजीहरूको त्यो आवाजलाई पनि सम्बोधन गर्ने प्रयास भएको छ।
नेपाली कङ्ग्रेस पार्टीले यत्रो घटना भइसके पछाडि हामी चुप बस्न मिल्दैन। एकपटक आफैभित्र पनि टटोल्नुपर्छ, एकपटक हाम्रो आफ्नै घर परिवारभित्र पनि हेर्नुपर्छ। कसैलाई गाली गरेर होइन, कसैलाई दोष लगाएर होइन, हामी पनि त्यही रेलभित्रै सवार छौँ। हामी आफ्नो पनि जिम्मा लिनुपर्छ, हामी लिन्छौँ पनि, लिएका पनि छौँ, लिन पनि तयार छौँ।
नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन विशेष पनि किन छ भन्दाखेरि दोस्रो पटक भइरहेको छ कङ्ग्रेसको इतिहासमा र अरू बेलामा चाहिँ अधिवेशनहरू केन्द्रले बोलाउँथ्यो भने यसपालि तलका तलका कार्यकर्ता खास गरी महाधिवेशन प्रतिनिधिहरूले बोलाएको छ। कङ्ग्रेसको विधानमा चाहिँ 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरेमा 3 महिनाभित्र गर्नुपर्छ भन्ने छ। तर नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र उहाँ इतरका नेताहरूले 3 महिना कटिसक्दा पनि आह्वान गर्नु भएन। जसस्वरूप चाहिँ गगन थापा र विश्वप्रकाश शर्मा जो कङ्ग्रेसको महामन्त्री समेत हुनुहुन्छ उहाँहरूको नेतृत्वमा यति बेला विशेष अधिवेशन भइरहेको छ। र यो विशेष अधिवेशनमा 40% मात्रै होइन, अहिलेसम्म 56% जति महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको भनेर विज्ञप्ति समेत आएको छ। कङ्ग्रेसको 4743 महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, जसमा 2662 जना प्रतिनिधिहरू सहभागी भएको भनेर भनिएको छ। अब यो अधिवेशनको आज बन्द सत्र छ। यो बन्द सत्रले नयाँ नेतृत्व छान्न सक्छ त? कङ्ग्रेसको विधान अनुसार छान्न सक्छ, किनभने 56% महाधिवेशन प्रतिनिधिहरू सहभागी भइसकेपछि यो महाधिवेशन चाहिँ कानुन सम्मत हुने देखिन्छ।
यो त सदस्यहरूले मागेर भएको महाधिवेशन हो। तपाईहरुले माग्दै गर्दा के माग्नु भएको छ? नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ।
र यो महाधिवेशनले चाहेको खण्डमा विधानलाई संशोधन गरेरै भए पनि नयाँ नेतृत्वलाई छनौट गर्ने र उनीहरूलाई विधान सम्मत बनाउन सक्ने अधिकार पनि राख्छ। यस्तो अवस्थामा आजको बन्द सत्रपछि नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ कि पाउँदैन होला त्यो हेर्न बाँकी छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.